जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गोलानां यदुकुल चौरं अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ स्वबिहानीमा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। भागवत कुन स्थानमा कसले कसलाई सुनाउनु भयो भन्ने विषय प्रसङ्ग लिएर। शौनकादि 88,000 ऋषिमुनिहरूले विचार गर्नुभयो कि अब कलिकाल आउँदैछ। त्यो कलिकाल आएपछि के हुन्छ त भन्दाखेरि ब्राह्मण नासिने छन्, अनि गाई नासिने छन्, अनि गएपछि ऋषिमुनि नासिने छन्, अनि गइसकेपछि सत्सङ्गत भन्ने कुरा पनि नासिने छन्। त्यस कारणले प्रभु परमात्मा भगवान श्रीहरिको चर्चा चल्ने छैन। यरालये स्वपि सतां नहरे कथा स्यु पाखण्डिनो द्विजजना वृषलानि देवा स्वाहा स्वधा बसडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलिर्भगवान युगान्ते। भगवानको रूप माधुर्य ऐश्वर्य जप्नेवाला संसारमा कोही पनि हुँदैन। स्वाहा स्वाहा भनेको हवन गर्ने कोही हुँदैन। स्वधा भनेका देवी देवताका पूजाहरू गर्नेवाला कोही पनि हुँदैन। त्यस कारणले प्रभु परमात्मा भगवान ध्यानमा कोही बस्ने छैनन्, ओमकारको ध्यान गर्ने छैनन्, गुरुको ध्यान गर्ने छैनन्, साधु सज्जनको ध्यान गर्ने छैनन्, कोही कसैलाई मान्ने छैनन्। त्यस कारणले श्रीहरिलाई नसम्झिनु भएका कारणले कलि व्याप्त हुन्छ। जबसम्म हरिनामको कीर्तन भइरहन्छ, जबसम्म भागवतका प्रसङ्ग चलिरहन्छन्, जबसम्म धर्म कर्महरू चलिरहन्छ, तबसम्म कलिले छुँदैन। जहाँसम्म लाग्छ कलि त प्रविष्ट भएकै छैन। किन भागवत घरै घरै भागवत छन्, ए चौर चौर भागवत छन्, हवन भइरहेका छन्, श्राद्ध भइरहेका छन्। गोकर्णमा जानुहोस्, काशीमा जानुहोस्, पिण्ड लडाका लडाई छन्। त्यो जब कर्म रोकिन्छ अनि गएर कलि प्रविष्ट हुन्छ। कोही छन् पाखण्डी जनहरू, उनीहरूको मतमा भागवत भनेको केही होइन, भक्ति भनेको केही होइन र ज्ञान भन्ने विषय केही होइन। यस्ता मतान्तरहरू गर्नेवाला पनि छन्, तर धर्म कर्ममा लाग्नेवाला पनि आदरणीय सज्जन भक्तवृन्द धेरै देखिन्छ। र राजा परीक्षितलाई जब श्राप लाग्यो, त्यो श्राप लागिसकेपछि उहाँले सबलाई गएर सोध्नुभयो, हे प्रभु मेरो मुक्ति कसरी हुन्छ, मेरो मुक्तिको आश्रय बताइदिनुहोस् भन्दा त्यो मुक्ति र आश्रय दिनेवाला कसैले पनि केही भन्न सकेन। अनि डुल्दै डुल्दै घुम्दै फिर्दै जानुभएको थियो। शुकदेव स्वामी एउटा कौपिन वस्त्र लगाउनु भएको छ। 12 वर्षमै त उहाँको जन्म भएको, 16 वर्षको धेरैप्यमान शरीर देख्दाखेरि अर्को सूर्यको रूप जस्तो त्यस्तो रूप लिएर आउँदै हुँदो रहेछ। नचिन्ने बालक अज्ञानी नारीहरूले कसैले धुलाले छर्दिने, कोहीले पाषाणले हानिदिने, कोही अधोबाई छोडिदिने, अनेक प्रकारका चाहिँ नि दुःख दिइरहेका रहेछ। अनि त्यो कुन ठाउँमा जाने भनेर उहाँले विचार गर्नुभयो र नैमिषारण्य क्षेत्रमा उहाँ टक्क जानुभयो। आउनुहोस्, म भक्तहरूलाई लैजान्छु एकपल्ट नैमिषारण्य क्षेत्रमा। त्यो नैमिषारण्य भनेको नाउँ कसरी रह्यो त्यसको बारेमा जानकारी गरौँ। शौनकादि 88,000 ऋषिमुनिले अब कलिकाल प्रविष्ट हुँदैछ, अब हामी यहाँ बसेर केही उपाय छैन भनेर भगवानका शरणमा जानु। हेर्नुहोस् त, दुःख परेपछि कहाँ जाने? पानी परेपछि ओडो छैन भने कहाँ जाने? रुखका फेदमा बस्ने, एकछिन भयो नि पानी छल्छ। धेरै प्रचण्ड गर्मी भएपछि कहाँ जाने? एउटा घरमुनि गएर बस्ने, शीतल छारीमा बस्ने। ठेस लाग्यो कसलाई सम्झिने? आफ्ना मातापितालाई सम्झिने। कष्टपछि गुरुलाई सम्झिने। महाकष्टपछि हे प्रभु मेरो भाग्यमा यस्तै लेखेर ल्याएको रहेछ प्रभु भनेर अनि रुने अनि कराउने। अब भगवानका शरणमा जानुभयो। भगवानले भन्नुभयो ल अब म एउटा चक्र छोडिदिन्छु, त्यो चक्र सरारारारा घुम्दै घुम्दै जुन स्थानमा पुग्दछ र जहाँ गएर बस्दछ त्यो स्थानमा कहिले छुँदैन। भगवानले सुदर्शन चक्रमा त्यो एउटा त्यस्तो शक्ति छोडिदिएर पठाइ बक्सिनुभयो। त्यो घुम्दै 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 जाँदा नैमिषारण्य नाम गरेको क्षेत्रमा गएर त्यो चाहिँ सुदर्शन चक्र बसेका कारणले त्यो स्थानको नामै निमिषारण्य, नैमिषारण्य हो। शौनकादि 88,000 ऋषिमुनिहरूले त्यहाँ बसेर सम्पूर्ण भागवत ग्रन्थ उपनिषदहरू वेद वेदाङ्गहरू सम्पूर्ण त्यहाँ श्रवण गरेर बस्नुहुन्थ्यो। त्यसै क्रममा शुकदेव स्वामी पनि त्यहाँ आइपुग्नुभयो र शुकदेव स्वामीलाई देख्ने बित्तिकै जय जयकार लगाएर उच्च स्थानमा बसेर सबले चाहिँ नि साष्टाङ्ग दण्डवत गर्नु। आउनुहोस् सज्जन भक्तवृन्द, दण्डवत भनेको के हो? नमस्कार भनेको के हो? भगवानका पार्श्वमा गएर पूर्ण हात पाउ सब फिजाएर सबै लम्पतार पर्न त्यसलाई दण्डवत भन्यो। प्रभु हजुरले दिनुभएको हात खाली छ है प्रभु, जल हजुरको, फल हजुरको, फुल हजुरको, द्रव्य हजुरको, भूमि हजुरको, हजुर नै हजुर, अब हामी के जोडौँ? त्यो दण्डवत। अनि नारी जातिले वक्षस्थल चाहिँ त्यो भूमिमा लगाउनु नहुने भएको कारणले घुँडा जोडेर जिउ गर्नुपर्छ। अनि आफ्नो बराबरको छ भनेदेखि त्यसलाई चाहिँ नि हात मिलाएर, यदि भगवानलाई छ भने नमस्कार, यदि त्यहाँभन्दा भगवानलाई छ भनेदेखि झुकेर नमस्कार गर्नु, आफ्नो समान छ भने उसलाई चाहिँ नमस्कार यसरी हृदयमा राख्यो। आफूभन्दा तल्लो लोक छ भनेदेखि त्यसलाई चाहिँ नाभिबाट नमस्कार गर्नु। अनि भेट हुँदाखेरि नमस्कार, अनि जाने बेलामा नमस्ते, किन बिदाईको र भर्खर welcome भन्नको लागि लामो प्रकारले नमस्कार। उहाँहरूले दण्डवत गरिसकेपछि अनि ती नारी र ती बालबच्चाहरू ती पाषाणले ढुङ्गाले हान्ने, धुलो छर्दिने, अधोबाई छोडिदिने, नाना प्रकारले गाली गलौज गर्ने, ती सम्पूर्ण के त भन्दाखेरि आफ्ना बाटामा लागे। र शुकदेव स्वामी साक्षात् परब्रह्मा परमेश्वर भगवानको रूप माधुर्य लावण्यलाई नैमिषारण्य क्षेत्रमा बसेर यसको वर्णन गर्नुभयो र राजा परीक्षित तर्नुभयो। त्यस्तै क्रमले भक्तिका ज्ञान र वैराग्य छोराहरू ती तरे धुन्नकारी तरे, धुन्धुली आत्माराम तरे, आत्मदेव ब्राह्मण। र जति पनि हाम्रो वैदिक सनातन धर्ममा सबभन्दा ठुलो फेस्टिभल, चाडपर्व, ज्ञान पूजा भजन छ भनेदेखि दसैँ तिहार अनि गएर भागवत घरमा लगाइसकेपछि त्यहाँभन्दा कलिको धर्म केही पनि छैन। मुक्तिराश्रय, त्यसले मुक्तिको आश्रयमा लैजान्छ, त्यसले जय जय बनाइदिन्छ, त्यसले धन्य बनाउँछ। र यसलाई श्रवण मनन गर्ने क्रमहरू हामीले कहिले पनि नछोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्। नमो नमः।